आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी झापाको बिर्तामोड भन्दा थोरै मुनतिरपट्टि, सैनिक मोडभन्दा मुनतिरपट्टि एउटा ऐतिहासिक पोखरीमा छौँ र यो पोखरीको विषयमा यहाँहरूलाई हामी आज जानकारी दिन गइरहेका छौँ। यो हो विराटपोखरी र विराट पोखरीको विषयमा र यहाँको महत्त्वको विषयमा आज हामीसँग हुनुहुन्छ यहाँको स्थानीय र पत्रकार पनि हुनुहुन्छ धड्कन शर्मा। उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। धड्कन सर, यहाँलाई स्वागत छ।
नमस्कार।
यो विराट पोखरीको विषयमा अलिकति बुझाइदिनुहोस् न।
यो चाहिँ एउटा ऐतिहासिक ठाउँ भनौँ न। यो विराट पोखरको विषयमा चाहिँ के छ भन्दाखेरि हाम्रो पछिल्लो समय अहिले यहाँको स्थानीय सरकारले जे होस् विकास क्रमलाई तीव्र बनाएको छ। अब यसको इतिहास खोज्दाखेरि चाहिँ यो चाहिँ पौराणिक काल भनौँ पाण्डव र कौरवकालीन अवस्थामा चाहिँ विराट भन्ने राजाले चाहिँ यसलाई निर्माण गरेको भन्ने यसको किम्बदन्ती पाइन्छ। र यहाँ पछिल्लो समयमा चाहिँ यहाँ चाहिँ पर्यटनहरूको घुइँचो देखिन्छ भनौँ न, गर्मी छल्न अथवा भनौँ टाढा टाढाबाट आउने पर्यटनहरूको यहाँ राम्रो जमघट देख्न सकिन्छ। यहाँ चाहिँ के छ भने यो यहाँ आउन सजिलो पनि छ। कसरी सजिलो छ भने हामी बिर्तामोड आउँछौँ, बिर्तामोड आएपछि हामी विराट पोखरा आउनलाई चाहिँ अलिकति बिर्ता बजार हुँदै सैनिक मोडबाट चाहिँ थोरै दक्षिणतिर मोडिएपछि चाहिँ र केही मिटर अगाडि आएपछि विराट पोखर भन्ने क्षेत्र देख्न सक्नुहुन्छ तपाईँले यहाँ होइन, यो आइपुगिन्छ। र यहाँ अहिले तपाईँले पनि देखिरहनु भएको छ, यहाँ चाहिँ धेरै धेरै टाढाबाट आजको मौसम त अलिकति शीतलै छ भनौँ न होइन। र यहाँ गर्मी भएको अवस्थामा अब झापामा अत्याधिक गर्मीको सिजन हो अहिले भनेको जेठ अथवा जेठमा चाहिँ धेरै गर्मी हुने भएको कारणले गर्दाखेरि यहाँ वरिपरि वृक्षहरू पनि देखिन्छ। र यहाँ केही चाहिँ यहाँ स्थानीय सरकारले अहिले देख्न सक्नुहुनेछ केही रमाइलोको लागि पिङहरूको बन्दोबस्त छ भने यहाँ चाहिँ पौराणिक मन्दिरहरू पनि छन्। यहाँ चाहिँ विभिन्न भाकलहरू पुरा गर्ने जनविश्वास पनि पाइन्छ। र विशेष गरी यो क्षेत्रले चाहिँ अहिले एउटा टिनेजरहरूले चाहिँ रुचाएको पछिल्लो समयमा होइन देखिन्छ, किनभने शीतलता वरिपरि यातायातको सुविधा भएको कारणले गर्दाखेरि विशेष गरी बिहान र बेलुकी पहरमा चाहिँ यहाँ भनौँ न 18देखि 18 वर्ष 20 वर्षसम्मका धेरैभन्दा धेरै यहाँ भनौँ न हाम्रै स्थानीय लोकल पर्यटनहरू आएर चाहिँ शीतल तापिरहेको देख्न सक्छौँ। र यसको इतिहास मैले भनिगएँ, यो चाहिँ पौराणिक काल कौरव र पाण्डव जतिखेर चाहिँ महाभारतकालीन युद्ध चलिरहेको थियो त्यस बेला चाहिँ विराट नामक राजाले चाहिँ यो पोखरी चाहिँ निर्माण गरेको भन्ने एउटा किम्बदन्ती चाहिँ रहेको छ। दिपक सर,
यतापट्टि यो पछाडिको भागमा हामीले देखिरहेछौँ, यो चाहिँ के बन्या हो?
र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अहिले पछिल्लो समय यो भर्खर अहिले स्थानीय सरकारले चाहिँ यो भनौँ न यसलाई चासोको विषय बनाएको छ। र यो देख्न सक्नुहुन्छ यो चाहिँ अहिले वृद्धाश्रम हो।
ए, यति आधुनिक है?
यो एकदम अहिले पछिल्लो समय वृद्धाश्रम हामी देखेका छौँ, अलिक पुरानै ढाँचाका हुन्छन्, तर यो चाहिँ अहिले आधुनिक खालको वृद्धाश्रम बन्दैछ भने तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। योबाट केही देब्रे साइडमा यहाँबाट हामी एउटा यहाँ भ्यू टावर पनि देख्न सक्छौँ। यो चाहिँ निर्माण कार्य यसको तीव्र भइरहेको छ, यहाँबाट तपाईँले देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ तपाईँको भ्यू टावर यहाँबाट देखिन्छ होइन।
हजुर, यसले बिर्तामोडभरि हेर्न मिल्छ।
यो चाहिँ को कभरलाई यहाँ वरिपरिको कभरलाई चाहिँ स्थानीय सरकारले नै यसलाई प्राथमिकता राखेर यहीँ सँगसँगै वृद्धाश्रम प्लस यहीँ भ्यू टावर भनेर चाहिँ
हजुर, यो त धेरैवटा भवन जस्तो देखिन्छ नि है यो।
यो सबै वृद्धाश्रम हो। यो जति पनि छ एरिया बाँधेको तपाईँले देख्नुभयो, यहाँसम्म त चाहिँ 4-5वटा बिल्डिङ छन्, यिनीहरू सबै वृद्धाश्रम हुन्।
ए हजुर हजुर,
अहिले पछिल्लो समय बन्दै गरेका आधुनिक स्थानीय सरकारले नै अहिले पछिल्लो समय चाहिँ स्थानीय सरकारले नै यसलाई चाहिँ हेरिरहेको छ भनौँ न, र हेरिरहेको छ।
यो चाहिँ कसले, स्थानीय सरकारले बनायो हो कि बिर्तामोड नगरपालिकाले?
र यता पनि यो स्थानीय सरकारले अहिले केही मात्रामा घेराबारा बनाएर चाहिँ यहाँ अब तपाईँको अलिक समय पछाडि चाहिँ यहाँ पानी टन्नै हुन्छ र यो पानी चाहिँ कहिले पनि सुक्दैन है त। यसको एउटा विशेषता, कहिले पनि सुक्दैन। र यहाँ वरिपरि हामी देख्न सक्छौँ यातायातको सुविधा बाटो छ र यातायात सवारी जहीँ पनि जान सक्छ, हामी देख्न सक्छौँ।
हजुर।
र यो एउटा ऐतिहासिक ठाउँ अहिले पछिल्लो समय युवा पुस्ताको चाहिँ एउटा आकर्षण केन्द्र भइरहेको
ए, बजार पनि नजिकै, त्यो भएर उनीहरूलाई गर्मी छल्न अर्को चाहिँ एउटा डेटिङ स्पोट पनि हो क्या अरे यो?
एकदम। यो तपाईँको जसरी कन्याममा हाम्रो सुविधा छ नि, इलामको सन्दर्भमा कन्याममा जोही पनि पुग्न सक्छ नि, त्यस्तै यो पनि त्यस्तै हो।
हजुर।
यो चाहिँ कस्तो भने यातायात तपाईँले देख्नुभयो अहिले बाटो, यसको केही दक्षिणी क्षेत्रमा बाटो छ। यो बाटो चाहिँ गरामणी भनौँ न सैनिक बजार जोडिने बाटो। अहिले पछिल्लो समय चाहिँ यो बाटो तीव्र रूपमा अलि आकार पनि ठुलो भएको छ, देख्न सक्छौँ हामी। त्यो बाटोको सुविधा सँगसँगै भएकै कारणले गर्दा पनि अहिले चाहिँ यहाँ चाहिँ इलाम पाँच थरदेखि पनि भनौँ न झापाको त छँदैछ, सबै क्षेत्रबाट चाहिँ पर्यटनहरू आउने गरेको देखिन्छ।
यो मिसन इलाम हेर्दै गर्नुहुने आम दर्शकवृन्दहरूलाई यहाँले समग्रमा यो विराट पोखरको विषयमा छोटो अन्तिममा के भन्न चाहनुहुन्छ?
र सम्पूर्ण हाम्रा दर्शक महानुभावहरू, तपाईँहरूले जुन मिसन इलाम पेजलाई हेर्दै हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ, तपाईँहरूले के गर्नु भने एकपल्ट चाहिँ यस ठाउँमा चाहिँ आएर अवलोकन गरिदिनु होला। किनभने हाम्रो झापा इलामका सबै साथीहरूले एकपल्ट यो पनि हामीले हेर्नुपर्छ है भन्ने मान्यता राखेर यहाँ आउन त्यत्रो अप्ठ्यारो देखिँदैन, सुविधा छ। बिर्तामोड आउनु होला, बिर्तामोड आउँदाखेरि बिर्ता बजार आउनु होला, बिर्ता बजारबाट केही तलतिर चाहिँ हाम्रो सैनिक मोड छ, सैनिक मोडबाट तपाईँ थोरै दक्षिण पश्चिम आएपछि चाहिँ यो क्षेत्रमा आउन सकिन्छ र यहाँ आएर चाहिँ यहाँको अनुभवहरू होइन यहाँहरूले बटुल्न सक्नुहुनेछ। यहाँहरू सबैलाई हामी चाहिँ यी मिसन इलाम मार्फत हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई।